यो भिडियो चाहिँ हाम्रो एकजना मै हुँ भन्ने जान्ने, म चाहिँ सबसे ठुलो बुद्धिजीवी, म भन्दा जान्ने कोही छैन भन्ने, अनि यो जिटिएको पिआरओ, तथाकथित पिआरओ एसपी शर्मा नामक एकजना कुपुत्रको निम्ति हो यो भिडियो चाहिँ। यो मान्छेले गुगलमा एक रात पढेर म भन्दा जान्ने कोही छैन, रुल्स एन्ड रेगुलेसन्स मैले सबै जान्दैछु, अरू कसैले पनि जान्दैन भन्ने यो एउटा इन्फ्लेटेड सेन्स अफ इगो बोक्ने एकजना मान्छेको लागि हो। यो मान्छे कहाँबाट आएको, के हो, हाम्रो पहाडको हो कि होइन, जिटिए क्षेत्रभित्रको हो कि होइन भन्ने कुरा पनि अब एउटा प्रश्न चिन्हमा छ। अनि म किटान गरेर भन्न सक्छु, यो मान्छे हाम्रो पहाडको त हुँदै होइन, यो जिटिए क्षेत्रभित्रको पनि पर्दैन। अनि अरूलाई रुल्स एन्ड रेगुलेसन्स नर्म्स सिकाउने मान्छेलाई पिआरओ भनेको के हो, पिआरओको काम, वर्क एन्ड फङ्सन्स के हो, अनि पिआरओ हुनुको लागि के एलिजिबिलिटिजहरू चाहिन्छ भन्ने कुरा थाहा छ कि थाहा छैन महोदयलाई? अनि यो मान्छे पिआरओ हुने लायकको अनि एलिजिबल चाहिँ यो मान्छे कहाँबाट भयो, यसकोमा के क्वालिफिकेसन्स छ र यो आज हाम्रो जिटिएको यो पिआरओ भएर बसिरहेको छ, होइन? अनि यो मान्छेले हामीलाई अन्डरमाइन गर्दै कतिवटा कुरा भन्नु खोजेछ क्या। तर मोरा एउटा कुरा चाहिँ बुझ, तिमी कहाँ थियौ गोर्खाल्यान्ड आन्दोलनहरूको समयमा मलाई थाहा छैन, तिमी राजनीतिमा त थिएनौ। अनि तिमीलाई जातिको पनि, हाम्रो गोर्खा जातिको साह्रै सरोकार पनि छैन। तर हामी चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा जातिको निम्ति स्कुल पढ्दादेखिको होमिएका युवाहरू हौँ। अनि यो मान्छे यस्तो मान्छे हो जसले चान्स पायो भने हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सलाई नै पनि यसले बेची खानु पनि सक्छ। अनि मलाई लाग्छ यसको उद्देश्य नै हो पहाडमा आएर पहाडलाई अनि पहाडको गरिमालाई ध्वस्त बनाउने उद्देश्य लिएर यो पहाड छिरेको अथवा कसैले यसलाई छिराएको। अनि यो मान्छेलाई साह्रै बेसी भाउ पनि दिनु हुँदैन, त्यही म भन्न चाहन्छु। यसले भनेको कुराहरू साह्रै बेसी सिरियसली पनि लिनु हुँदैन। तर यो जुन चाहिँ निम्न स्तरमा गिरेर झरेर कतिवटा कुराहरू गर्छ, त्यो स्तरमा झर्नु नचाहँदा चाहँदा पनि यो मान्छेले हामीलाई झर्नु बाध्य बनाउँछ। अन्त हामी त यही बजारमा, यही पहाडमा जन्मेर हुर्केको, हाम्रो बाउ आमा बाजे बोजू हाम्रो च्याप्जीहरू यहीँ जन्मेर हुर्केको हो। अनि हामीलाई यो भूमिमा के हुँदैछ कसो हुँदैछ जान्ने बोल्ने अधिकार छ, हक छ। तर यो मान्छेको भने एक सुता पनि हक छैन, किन भन्दा यो मान्छे यो भूमिको हुँदै होइन, हुँदै होइन। अनि बेसी फुटानी कुरा गर्नु हुँदैन, थुतुनो छ भन्दाखेरि पनि जहाँ पायो त्यहीँ चलाउनु हुँदैन। यो कुरा सन्देश सायद तिम्रो दिमागमा जति छिटो पुग्छ त्यति नै सायद उचित हुनेछ जस्तो चाहिँ मलाई लाग्छ। आजलाई यति नै। अब बेसी के मुख राख्नु तिमीसँग मोरा, तिमी यो क्षेत्रको यो भूमिको हुँदै होइन। अनि तिमीलाई यो क्षेत्र, यो भूमि, हाम्रो युवा, हाम्रो विद्यार्थी, हाम्रो युवती, हाम्रो मुद्दाहरूसँग तिमीलाई केही सरोकार छँदै छैन।